नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले अरू दिन जस्तै 15वटा सामान्य ज्ञानहरू लिएर आएको छु। आशा छ तपाईहरु यस भिडियोमा अन्तिमसम्म जोडिनुहुनेछ। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल आषाढ 4 गते नेपालको संविधानको दोस्रो संशोधन भएको हो। दोस्रो नम्बरको प्रश्न, नेपाल 12औं राष्ट्रिय जनगणना अनुसार नेपालको तेस्रो सबैभन्दा बढी बोल्ने भाषा कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ भोजपुरी। तेस्रो नम्बरको प्रश्न, नेपालको दोस्रो अग्लो हिमाल कुन हो? नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हिमाल हो। चौथो नम्बरको प्रश्न, किराँत धर्मको प्रमुख धार्मिक ग्रन्थ कुन हो? किराँत धर्मको प्रमुख धार्मिक ग्रन्थ मुन्दुम हो। पाँचौं नम्बरको प्रश्न, नेपालको आर्थिक सर्वेक्षण 2080-81 बमोजिम उत्पादनमूलक उद्योग कति रहेका छन्? नेपालको आर्थिक सर्वेक्षण 2080-81 बमोजिम उत्पादनमूलक उद्योगहरू 3445वटा रहेका छन्। छैटौं नम्बरको प्रश्न, सगरमाथा संवाद कहिले भयो? सन् 2025 मे 16 देखि 18 सम्म। सातौं नम्बरको प्रश्न, आर्थिक वर्ष 2080-81 मा नेपालको कुल सार्वजनिक निजी ऋण कति रहेको थियो? 23 खर्ब 88 अर्ब 26 करोड। आठौं नम्बरको प्रश्न, अमेरिकाको हालको उपराष्ट्रपति को हुन्? JD Vance. JD Vance अमेरिकाको हालको उपराष्ट्रपति हुन्। 9 नम्बरको प्रश्न, नेपालको 9औं राष्ट्रिय खेलकुद कहाँ सम्पन्न भयो? गण्डकी प्रदेश। नेपालको 9औं राष्ट्रिय खेलकुद गण्डकी प्रदेशमा सम्पन्न भयो। दशौं नम्बरको प्रश्न, सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकिस्तान। काजाकिस्तान सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। 11औं नम्बरको प्रश्न, नेपाल र भारतबीच बिप्पा सम्झौता कहिले भयो? 2068 कार्तिक 4 गते। विक्रम सम्वत 2068 कार्तिक 4 गते नेपाल र भारतबीच बिप्पा सम्झौता भयो। 12औं नम्बरको प्रश्न, चुरे पर्वतको अग्लो भाग कुन जिल्लामा पर्छ? कैलाली जिल्ला। कैलाली जिल्लामा चुरे पर्वतको सबैभन्दा अग्लो भाग पर्दछ। 13औं नम्बरको प्रश्न, संयुक्त राष्ट्रसङ्घले दिगो विकासका लक्ष्यहरू कहिलेदेखि कहिलेसम्म कार्यान्वयन गर्ने लक्ष्य लिएको छ? सन् 2016 देखि सन् 2030 सम्म। चौधौं नम्बरको प्रश्न, क्षेत्रफलको आधारमा सबभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेश क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेश हो। आजको लागि अन्तिम प्रश्न रहेको छ, शनिबार बिदा दिने चलन भीम शमशेरले चलाएका हुन् भने सार्वजनिक बिदाको चलन कसले चलाएका हुन्? यस प्रश्नको सही उत्तर रहेको छ देव शमशेर। देव शमशेरले सार्वजनिक बिदाको चलन चलाएका हुन्। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 15वटा सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।